जिमेल आइडी क्रिएट गर्ने, जिमेल आइडी बनाउने तरिका थोरै देखाउन गइरहेको छु। कृपया यता हेरिदिनु होला। म पहिला यो गुगल क्रोम खोल्दैछु है। यो चाहिँ गुगल क्रोम खोलेँ मैले। अब यहाँनिर माथि एड्रेस बार आउँछ यहाँनिर। अब हामीले जिमेल बनाउने भएकोले गर्दा मैले जिमेल टाइप गर्छु है। जिमेल आइडी क्रिएट अथवा जिमेल जे लेख्दा पनि भयो। मैले यहाँनिर गरेँ, पछि फेरि एकचोटि हेर्नु होला। त्यस पछाडि यहाँ तल आएपछि क्रिएट अ जिमेल अकाउन्ट चाहिँ यहाँ हेर्नु त तल देखिन्छ है। हजुर, क्रिएट अ जिमेल अकाउन्ट छ, यहाँ मैले क्लिक गरेँ। त्यस पछाडि यहाँ एउटा रातोमा क्रिएट एन अकाउन्ट भएको छ, यहाँ हातको चिन्ह आयो नि है, देख्नुभयो? हजुर, यहाँनिर मैले यसलाई क्लिक गरेँ। त्यस पछाडि यसरी खुल्छ। अब यो खुलिसके पछाडि चाहिँ हामीले त्यहाँ तपाईँहरूको नाम, फर्स्ट नेम, लास्ट नेम अनि के आइडी बनाउने, अब जस्तो कसैले नाम राख्दा पनि हुन्छ, नम्बरहरू मिलाएर, अनि पासवर्ड कन्फर्म, अनि त्यो तल नेक्स्ट छ नि, हो त्यसरी गर्दै गर्दै गइसके पछाडि लास्टमा एउटा सबमिट भन्ने आउँछ। सबमिट गरिसके पछाडि त्यसरी अगाडि बढ्छ। तपाईँले यो जिमेल बनाइसके पछाडि फेसबुक पनि यही हो, याहु जे बनाउनुहुन्छ यही तरिका हो। अब हेर्नु त, मानव एउटा म नाम लेख्छु है त, जस्तो रामेश्वर लेखेँ मैले, लास्ट नेममा कार्की। अब यहाँनिर चाहिँ युजर नेम जे राख्ने हो त्यही राख्दा हुन्छ। rameshwor777@gmail.com राख्ने। यो हाम्रो चाहिँ आइडी हो, के अरे एड्रेस हो। अनि त्यस पछाडि पासवर्डमा मानौँ मैले कुनै एउटा राखेँ, पासवर्ड चाहिँ जे राख्नु मन लाग्छ त्यही राख्ने हो। यसले मानेन, माथि रातो देखायो नि त युजर नेम भनेर देख्नुहुन्छ। यहाँनिर नि रामेश्वर 777मा मानेन, किन भनेको भन्दा यो अगाडि बनिसकेको रहेछ। अब हामीले अरूले चेन्ज गर्नु पर्यो, जस्तो 777को ठाउँमा
खानै छैन क्या हो तपाईँलाई त।
हजुर अब यो राख्न पनि सकिन्छ, यो राख्न कुनै एउटा राख्यो भने चाहिँ मान्छ। ल, रामेश्वर कार्की 8 भन्नु होइन। अब नेक्स्ट गर्ने।